साथीहरू म चपस्टिक काट्दैछु। चपस्टिक भन्छ, रियास पनि भनिन्छ। चपस्टिक काट्दा यस्तो हुन्छ, यो सिँगो हुन्छ। यसलाई चाहिँ पहिला छाला निकाल्ने, छाला बोसो, बोसो भन्दा भयो छाला भन्दा भयो। यो निकालिसकेपछि अलिकति मासु हुन्छ, यसलाई पनि निकाल्ने। त्यसपछि यसलाई लाने मेसिनमा। मेसिन भनेको यहाँ छ हेर्नुहोस् है, सबैभन्दा खतरा मेसिन है यो चाहिँ। यसले चाहिँ हात जानु सक्छ, बरु ख्याल गर्नु होला। यहाँ पछाडि बटन छ, यसको काम के हो भने यसको चाहिँ पिरोहरू बनाउने, कसको साइज निकाल्ने, साइजको लागि यो चाहिँ तपाईँलाई नयाँ ठाउँमा कोही जानु भने साइजको लागि मात्र साइज निकाल्ने हो, तर जान्ने भए चाहिँ साइज पर्दैन। फेरि च्याप्टै हुन्छ, यसलाई साइज गर्ने बनाउने। पिस कसरी गर्ने भन्दाखेरि पिस टक्क पिस पिस गर्ने, चपस्टिक हो, टक्क टक्क बनाएर मजाले बार्बिक्यू गरेर खान सकिन्छ। यस्तो हो, यो पनि त्यहाँ अरू पनि छ, थुप्रै छ। यसलाई पनि यसरी काट्ने, काट्ने मात्रै एउटा मात्रै यसरी काट्नु पर्छ, दुईवटासँग गरौँ होइन।
भयो दाइ?
यस मेसिनमा काम गरेको 16 वर्ष भयो, यो लाइनमा काम गरेको। सर्टिफिकेटले होइन क्या मान्छेले काम गर्ने, मान्छेले गर्ने हो। त्यही भएर एक्सपिरियन्स भनेको एक्सपिरियन्स हुन्छ। सर्टिफिकेट त आजकल त अब एआईले बनाउँछ, त्यो कारणले गर्दा मान्छे नि इन्भल्भ भएर काम गरेको चाहिँ राम्रो जस्तो लाग्छ। तपाईँलाई के कस्तो लाग्यो भिडियो र सक्दो सेयर गर्नु होला, मन पऱ्यो लाइक पनि गर्नु होला भन्दै अहिले बिदा हुन चाहन्छु। हस् त, नमस्ते। सबै काटिसकेँ मैले, अब यसलाई म सस हाल्छु, त्यसपछि तपाईँलाई फेरि देखाउँछु है त। ल साथी हो, फाइनली लुक्स यस्तो आयो। हेर्नुहोस्, क्यामेरा अलिक धमिलो भएछ, के भएर क्यामेरा धमिलो भएछ। यसलाई सेकेर पनि खान सकिन्छ, अब सिकमा उडेर पनि खान, पोलेर खान सकिन्छ। यसलाई चाहिँ पोल्ने हो, बार्बिक्यू बनाउने। हेर्नुहोस् है, फाइनली यस्तो भयो। ल गाइस, यस्तै भिडियो हेर्नुको लागि चाहिँ मेरो पेजलाई फलो गरेर राख्नु होला, युट्युबबाट हेर्नु सब्सक्राइब गर्नु होला भन्दै अहिले बिदा हुन चाहन्छु।